नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य, विकास निर्माणका काममा भइरहेको प्रगतिबारे मन्त्रीहरूसँग अस्पतालमै छलफल।
पूर्वाधार विकासलाई तीव्रता दिन प्रधानमन्त्री कार्यालयमा छलफल। मुख्यमन्त्रीसँग चर्काचर्की भएपछि प्रदेश 3 का मन्त्री केशव स्थापित बर्खास्त।
सरकारले मूल्य निर्धारण नगर्दा साल्ट ट्रेडिङको गोदाममा सयौं टन चिनी थन्कियो। पश्चिमका पहाडी जिल्लामा अभाव सिर्जना गरी मूल्यमा मनपरी।
इजिप्टमा भएको सुरक्षा कारबाहीमा 18 जना संदिग्ध लडाकु मारिए, 129 जना गिरफ्तार, भारी मात्रामा हतियार बरामद।
र पीपीएल क्रिकेटको दोस्रो खेलमा काठमाडौँले बुटवललाई 37 रनले हरायो। दोस्रो खेलमा धनगढीबाट पोखरा 2 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सोमबारदेखि अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य भइसकेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। आज प्रधानमन्त्रीको स्वास्थ्यबारे प्रेस ब्रिफिङ गर्दै Manmohan cardiothoracic vascular and transplant सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले स्वास्थ्य अवस्था सामान्य भइसकेको जानकारी दिनुभयो। तर स्वास्थ्य अवस्था सामान्य भनिए पनि डिस्चार्ज कहिले गर्ने भन्नेमा चिकित्सकले कुनै निर्णय भने लिन सकेका छैनन्। आज साँझ वा शनिबारसम्म प्रधानमन्त्रीलाई निवासमै सार्ने तयारी भए पनि औपचारिक रूपमा चिकित्सकहरूले निर्णय दिन नसकेका हुन्। डाक्टर श्रेष्ठले डिस्चार्जबारे भने उपचार गर्ने टिमबीच परामर्श भइरहेको बताउनुभयो।
हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यहाँ भर्ना भएको तपाईँलाई जानकारी नै छ। सोमबार रातिबाट ल्याएँ हामीले। एक दिन दिनै उहाँको स्वास्थ्य सुधार हुँदै गयो र आजको दिनसम्ममा आउँदाखेरि हामीले उहाँले पूर्ण स्वास्थ्य लाभ गरेको भन्न पायौँ र डिस्चार्जको विषयमा हामीले ठ्याक्कै अहिले नै कहिले गर्ने भन्ने कुरा हामी निर्कल गर्न सकेनौँ र त्यसको जानकारी पछि गरिन्छ। तर उहाँको स्वास्थ्य स्थिति चाहिँ पहिलाको जस्तै तङ्ग्रिएको छ।
छातीमा संक्रमण तथा चिनीको मात्रा बढेपछि प्रधानमन्त्री ओलीलाई सोमबार अस्पताल भर्ना गरिएको थियो। अस्पतालका अनुसार अहिले संक्रमण नियन्त्रणमा रहेको र स्वास्थ्य परीक्षण प्रतिवेदनहरू सामान्य रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा भइरहेको प्रगतिका विषयमा चासो व्यक्त गर्नुभएको छ। आफू उपचाररत अस्पतालमा आज केही मन्त्रीहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माणका बारेमा चासो व्यक्त गर्नुभएको हो। बुधबार केही मन्त्रीहरूसँग अस्पतालमै छलफल गर्नुभएका प्रधानमन्त्री ओलीले आज पनि केही मन्त्रीहरूसँग छलफल गर्दै मातहतका विकास योजनामा भइरहेको गतिका बारेमा जानकारी लिनुभएको हो। अस्पतालमा प्रधानमन्त्रीसँगको भेटपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भेटका क्रममा निर्माणाधीन विमानस्थलका बारेमा प्रधानमन्त्रीले जानकारी लिनुभएको बताउनुभयो। भैरहवा विमानस्थलको प्रगति तथा भ्रमण वर्ष 2020 को तयारीका बारेमा मन्त्रालयले गरिरहेको तयारीका बारेमा पनि प्रधानमन्त्रीले चासो व्यक्त गर्नुभएको उहाँले जानकारी दिनुभयो।
मन्त्रालयको कामको बारेमा एयरपोर्ट, भैरवा एयरपोर्ट, अहिले एयरपोर्टको विस्तारणतिर जुन बढिरहेछ त्यसको प्रोग्रेसको बारेमा कुरा भयो। अनि बिचको तयारीको सन्दर्भमा कुराकानी भयो। मेरो मन्त्रालयका कामका सन्दर्भमा कुराकानी। अहिले त जेनरल अवस्थामा हुनुहुन्छ, जेनरल अवस्थामा।
त्यस्तै मन्त्री अधिकारीले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य हुँदै गएको जानकारी पनि दिनुभयो। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेल लगायतले अस्पताल पुगी प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको थियो। त्यसक्रममा पार्टीको आन्तरिक विषयमा सामान्य छलफल भएको बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्वाधार विकासका कामहरूमा तीव्रता दिन सरकारवाला निकायको ध्यानाकर्षण गराएको छ। काठमाडौँ उपत्यकाको पूर्वाधार विकासमा देखिएका समस्या समाधानका विषयमा आज सिंहदरबारमा सरकारवालाहरूसँग छलफल गर्दै प्रधानमन्त्री कार्यालयले पूर्वाधार विकासका काममा निकै सुस्तता देखिएको र त्यसको चौथपी असर परेकाले तीव्रता दिन ध्यानाकर्षण गराएको हो। छलफलका क्रममा उपत्यकाको सडक विस्तार तथा सुधार, खानेपानी व्यवस्थापन तथा प्रदूषण नियन्त्रण गर्न यसअघि दिएको निर्देशनको कार्यान्वयन र प्रगतिबारे जानकारी लिएको थियो। त्यस्तै विद्यमान समस्या समाधानका लागि आगामी दिनमा गर्नुपर्ने कार्यका बारेमा पनि छलफल भएको थियो। छलफलमा सहभागी सरकारवाला निकायका अधिकारीहरूले आफ्नो कार्य विवरण र कार्यप्रगति पेश गरेका थिए। सो क्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक सञ्जालको स्तरोन्नति एवं विस्तार, फुटपाथ व्यवस्थापन र सडकहरूको समयमै मर्मत सम्भार हुन नसक्दा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको जनाएको थियो।
2059 सालमा आइपुग्दा उपत्यकाको विभिन्न 10 स्थानमा ट्राफिक बत्तीको स्थापना भएको थियो।
महाशाखाका एसएसपी वसन्त पन्तले सडक विस्तारसँगै व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने अवस्था आएको बताउनुभयो।
सवारी साधनको सङ्ख्या वृद्धि भएको छ। यो सङ्ख्यालाई हेर्ने हो भने एकजना ट्राफिक प्रहरीले औसत 814वटा सवारी साधनलाई व्यवस्थापन गर्नुपर्ने वर्तमान अवस्थामा बागमती अञ्चलमा दर्ता भएका सवारी साधनमध्ये 94% चाहिँ निजी सवारी साधन रहेको छ।
छलफलका क्रममा प्रधानमन्त्री कार्यालयले योजना कार्यान्वयनको अनुगमन र मूल्याङ्कन प्रणालीको विकासमा पनि विशेष ध्यान दिन निर्देशन दिएको थियो। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितलाई पदबाट बर्खास्त गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले संविधानको धारा 169 को उपधारा 2 को खण्ड ख अनुसार स्थापितलाई बर्खास्त गरी भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पनि आफैले लिनुभएको हो। संवैधानिक अधिकार प्रयोग गरी मुख्यमन्त्री पौडेलले मन्त्री स्थापितलाई बर्खास्त गरेको पौडेलका प्रेस संयोजक प्रकाश दाहालले जानकारी दिनुभयो। मन्त्री स्थापित र मुख्यमन्त्री बीच बुधबार बसेको प्रदेश मन्त्री परिषदको बैठकमा विवाद भएको थियो। विवादका क्रममा मुख्यमन्त्री पौडेललाई गाली गलोज गरेपछि उनीसँग मुख्यमन्त्री पौडेलसहित अन्य मन्त्री समेत रुष्ट बन्नुभएको थियो। भौतिक पूर्वाधार विकास मन्त्रालयको कामको गति सुस्त भएको र मन्त्री स्थापितले सार्वजनिक कार्यक्रममा सरकारको विरोध गरेपछि मुख्यमन्त्री पौडेलले आफ्नो कामलाई ध्यान दिन निर्देशन दिनुभएको थियो। विवादपछि मुख्यमन्त्री पौडेल स्थापितलाई बर्खास्त गर्न रायका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्न बिहिबार काठमाडौँ आउनुभएको थियो। ओलीसँगको छलफलपछि मुख्यमन्त्री पौडेलले स्थापितलाई बर्खास्त गर्नुभएको हो।
नेपाली कांग्रेसले विजया दशमी, दीपावली, नेपाल सम्बत र छठको अवसरमा शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा चियापान आयोजना गर्यो। कांग्रेसले देशभरका 74 स्थानमा एकै दिन चियापान गरेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाली कांग्रेसले महत्त्वपूर्ण चाडपर्वको अवसरमा चियापान कार्यक्रम गर्यो। बीपी कोइरालाले 2033 सालमा मेलमिलापको नीति लिएर नेपाल फर्किएपछि सुरु गरेको चियापानलाई नेपाली कांग्रेसले निरन्तरता दिएको हो। कोजागत पूर्णिमामा गर्दै आएको चियापान कांग्रेसले यसपटक भन्ने नेता चक्रप्रसाद बास्तोलाको मृत्युपछि पछि सरेको हो।
शुभकामना भनेको विजयाले भोलिको नेपाल, शान्तिपूर्ण नेपाल, भेदभाव रहित नेपाल र सङ्घीय प्रणालीमा एउटा चाहिँ गतिशील नेपाल होस् भन्ने हार्दिक शुभकामना गर्दै र अब यहाँ आउनुभएका सबैलाई हार्दिक हार्दिक शुभकामना।
चियापानमा राजनीतिक दलका शीर्ष नेता, संवैधानिक निकायका पदाधिकारी, नागरिक समाजका अगुवा, कूटनीतिज्ञ, सुरक्षा निकायका उच्च पदस्थ र सञ्चारकर्मीहरू सहभागी भएका थिए। चियापानमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चियापानले राजनीतिक सम्बन्ध सुधारमा सहयोग पुग्ने बताउनुभयो। नेपालका हरेक परिवर्तनहरू राजनीतिक एकता र सहमतिकै आधारमा भएको भन्दै अध्यक्ष दाहालले अझै पनि परिवर्तनकारी दलहरूबीच राष्ट्रिय एकता जरुरत रहेको बताउनुभयो।
राजनीतिक दलहरूको बीचमा, बुद्धिजीवी नागरिकहरूको बीचमा एकता नभइकन राजनीतिक स्थिरता र विकास, जनताको भावना र आवश्यकता परिपूर्ति हुने गरेको छैन। हामीले मिलेरै शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्यायौँ, भलै केही काम अझै बाँकी छ त्यसलाई समापन गर्न। हामीले मिलेर नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, हामीले मिलेर नै निर्वाचन गऱ्यौँ र अब हामीले मिलेर नै फेरि संविधानको मर्म र भावना अनुसार, जनताको चाहना अनुसार विकास समृद्धिको एउटा नयाँ यात्रातिर जानु छ।
चियापानमा कांग्रेसका शीर्ष नेता, पूर्व प्रधानमन्त्रीहरू, मन्त्री, राजदूत लगायतका विशिष्ट व्यक्तिसहित हजारौं सर्वसाधारणको उपस्थिति थियो।
निकै समयदेखि खोज्दै थिएँ, आज चियापानमा यो सानेपामा भेट भयो, रमाइलो लाग्यो। काङ्ग्रेस पहिले पहिले धेरै अव्यवस्थित थियो, धेरै सत्तामा बसेर सम्भवतः अव्यवस्थित भएको होला। आज मैले यो चियापानमा हेर्दा काङ्ग्रेस अलि व्यवस्थित भएको देखेँ। काङ्ग्रेसको चियापान सधैँ सधैँको भन्दा यसपटक अलि व्यवस्थित।
अहिलेको सन्दर्भमा हामी नेपाल एउटा नयाँ युगमा प्रवेश गरिराखेका छौँ, आर्थिक क्रान्तिको युग। राजनीतिक परिवर्तन पछाडि त्यसलाई संस्थागत गर्दै आर्थिक क्रान्तितिर प्रवेश गरेको सन्दर्भमा यसले हामीलाई भिन्नताका बीच पनि एकताबद्ध भएर आर्थिक विकास र समृद्धिको दिशातिर लैजानको निम्ति सहयोग गर्नेछ, वातावरण बनाउनेछ।
यसपटक कांग्रेसले देशका 74 जिल्लामा एकैपटक चियापान कार्यक्रम गरेको जनाएको छ।
जसमा 5 लाख जनालाई निमन्त्रणा गरिएको काङ्ग्रेसको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नयाँ शक्ति पार्टी नेपालले सरकार क्रमशः असफलतर्फ उन्मुख भएको आरोप लगाएको छ। 15औं संघीय कमिटिको पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न पार्टीको केन्द्रीय समितिले आज काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा पार्टी संयोजक डाक्टर बाबुराम भट्टराईले नेकपा सरकार गठन भए यता 1500 भन्दा बढी बलात्कारका घटना भएको भन्दै सरकार क्रमशः असफलतर्फ उन्मुख भएको आरोप लगाउनुभयो। संयोजक भट्टराईले संविधान निर्माण गर्दाको समयको राजनीति असन्तुष्टि सम्बोधन गर्न अविलम्ब संविधान संशोधन प्रस्ताव संसदमा पेश गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले नेकपा र नयाँ शक्ति उत्तरी र दक्षिणी ध्रुव जस्तो भएकोले एकताको कुनै सम्भावना नरहेको र नेकपा मात्र नभई कुनै पनि पुराना शक्तिसँग एकताको सम्भावना सकिएको स्पष्ट पार्नुभयो। नयाँ शक्तिले संसदीय शासकीय प्रणालीको सरकार पनि आन्तरिक कारणले नै सङ्कटग्रस्त र प्रभावहीन बन्दै गएको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद भएको नयाँ शासकीय प्रणालीको औचित्य पुष्टि भएको ठहर गरेको छ। सुनसरीको दुहबी नगरपालिका वडा नम्बर 2मा स्थानीयले सोही ठाउँमा रहेको प्रिमियर स्टिलले गरेको प्रदूषणको विरोधमा सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाएका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी सञ्चालन गरिए स्वीकृति दिएको र कारखानाबाट निस्केको धुवाँ धुलो लगायतका रासायनिक तत्त्वले स्थानीयको स्वास्थ्यमा प्रतिकूल असर परेको भन्दै स्थानीय अगुवा किशोर कुमार विश्वासको टोलीले सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाएको हो। स्थानीयको टोलीले प्रधानमन्त्री कार्यालय, वन तथा वातावरण मन्त्रालय, शिक्षा मन्त्रालय लगायतका निकायमा ज्ञापन पत्र बुझाएको हो। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सरकारले मूल्य निर्धारण नगर्दा साल ट्रेडिङको गोदाममा सयौं टन चिनी थन्कियो। पश्चिमका पहाडी जिल्लामा अभाव सिर्जना गरी मूल्यमा मन परी। तान्त्रिक ज्ञान र दीक्षा पाएको जनशक्ति नहुँदा स्वयम्भूको शान्तिपुर पुनर्निर्माणमा समस्या। रानीपोखरीको बालगोपालेश्वर मन्दिर भाइटिकाको दिन खुल्ने। र इजिप्टमा भएको सुरक्षा कारबाहीमा 18 जना संदिग्ध लडाकु मारिए, 129 जना गिरफ्तार, भारी मात्रामा हतियार बरामद। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मूल्य निर्धारण सम्बन्धी विवादका कारण उपभोक्तालाई सुपथ मूल्य पसलबाट बिक्री वितरण गर्न छुट्याइएको चिनी साल ट्रेडिङ सुर्खेतको गोदाममा थन्किएको छ। संसदीय समितिको निर्देशन, उपसमितिको अध्ययन र विभागीय मन्त्रालय बीचको राय बाझिएपछि मूल्य निर्धारण हुन नसक्दा सुपथ मूल्य पसलले चिनी नबेच्दा यसको प्रत्यक्ष फाइदा व्यापारीलाई भएको छ। सुर्खेतबाट डेलबहादुर खत्रीको रिपोर्ट।
चाडपर्वमा उपभोक्ताको सहुलियतका लागि सुपथ मूल्य पसल मार्फत नुन, चिनी, दाल, चामल जस्ता वस्तु बिक्री वितरण गर्ने साल्ट ट्रेडिङ कर्पोरेसन सुर्खेतले यो वर्ष उपभोक्तालाई नुन मात्र बेच्यो। बिक्रीका लागि ढुवानी गरिएको 300 मेट्रिक टन सहुलियत मूल्यको चिनी भने अहिले पनि गोदाममै थन्किएको छ। अत्याधिक चिनीको कारोबार हुने मौसममा समेत सरकारले चिनीको मूल्य निर्धारण नगर्दा सुपथ मूल्यमा चिनी बेच्न सक्ने अवस्था छैन। सुपथ मूल्य पसलले चिनी नबेचेपछि त्यसको प्रत्यक्ष फाइदा व्यापारीलाई भएको छ। बजारमा निश्चित व्यापारीले कार्टेलिङ गरेर चिनीमा कालोबजारी गर्न थालेका छन्। साल्ट ट्रेडिङका कर्मचारी भने सरकारले मूल्य निर्धारण गर्ला भन्ने अपेक्षाका बीच गोदाम कुरेर बसेका छन्। बजारमा चिनीको कृत्रिम अभावसँगै चर्को मूल्य वृद्धि पनि भइरहेको छ।
अहिले साल खै अब चिनी सरकारले हुँबाट नदिएर हो कि कस्तो हो, यहाँ चिनी चाहिँ बजारमा अब महँगी छ। सालटेक्निकले सस्तोमा दिनुहुन्थ्यो, अहिले साल दिनु भएन। यति यो राज्यले सुनिदिया भए हुन्थ्यो कि।
दिन्थ्यो सरकारले, त्यो दियोस् भन्ने हाम्रो आशा। अब अन्त कतै लगेर वितरण गरे हो कि बाँडेको हो कि महँगोमा बेचेको हो कि सरकारले कोही व्यापारीसँग मिलेको हो कि अब के हो। हामीलाई अब सहुलियतमा चिनी अब थोरै तिना 10 रुपियाँ कम परे पनि हामी गरिब दुखीलाई त केही राहत हुन्थ्यो नि त।
तीन तहको सरकार बन्दा पनि जनताहरू त्यसबाट लाभान्वित हुन नपाउँदा हामी अत्यन्तै आम उपभोक्ताहरू मारमा परिरहेका छौँ। यसको लागि पक्कै पनि केही गर्नुपर्छ। जनताहरू चाडबाडको बेलामा धेरै उपभोग्य चिनी, अब नुन मात्रै लगेर के गर्ने? नुन त हामी बाहिर 25मा बरु किनेर खाउँला, त्यो केही पनि भएन।
चाडपर्वको समयमा सरकारको उपस्थिति प्रभावकारी नबन्दा सुर्खेत तथा आसपासका व्यापारिक केन्द्रमा दैनिक उपभोग्य वस्तुमा व्यापक कालोबजारी भइरहेको सर्वसाधारणको गुनासो छ, जसले चाडपर्वको किनमेल समेत प्रभावित बनेको छ। सरकारले चिनी गोदाममा तालचा लगाएर बजारमा अभाव सृजना गरी सर्वसाधारणको ढाड सेकेको उपभोक्ताको गुनासो छ। सुपथ मूल्य पसलबाट चिनी बिक्री नहुँदा बजारमा पसलै पछि फरक फरक मूल्यमा कारोबार भइरहेको छ। बजारमा अहिले चिनी 85 रुपैयाँदेखि 120 रुपैयाँसम्ममा बिक्री भइरहेको छ, तर अनुगमन गर्ने जिम्मेवार निकाय रमिते बनेका छन्। महँगीका मारमा पिल्सिएका सर्वसाधारणलाई चाडपर्वमा राहत दिनुपर्ने सरकार समेत चिनी गोदाममा तालचा मारेर बजारको व्यथिति हेरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
विश्व सम्पदा सूचीमा सूचीकृत पर्यटकीय क्षेत्र स्वयम्भूमा रहेको शान्तिपुर मन्दिर 2072 सालको भूकम्पले चिराचिरा पारेपछि पुनर्निर्माण थालेको 2 वर्ष भयो। तर ऐतिहासिक मन्दिर पुनर्निर्माणका लागि तान्त्रिक ज्ञान र दीक्षा पाएको जनशक्ति नपाउँदा पुनर्निर्माण अझै सकिएको छैन। सोनी साईको रिपोर्ट।
विश्व सम्पदा सूचीकृत स्वयम्भू अर्थात् संस्कृत भाषा अनुसार आफै उत्पत्ति भएको भूमि, जुन क्षेत्रमा रहेको पुरातात्विक मन्दिर शान्तिपुर। धर्मगुरु तथा अध्येताका अनुसार यो एउटा गोप्य मन्दिर हो र यहाँ तान्त्रिक दीक्षा पाएका व्यक्ति मात्रै मन्दिरमा जान सक्छन्। तर बौद्ध मार्गीका निम्ति अत्यन्तै विशेष मानिने यो मन्दिर 2072 सालको भुइँचालोका कारण जीर्ण बन्यो। पुनर्निर्माणका लागि पनि तान्त्रिक विद्या र दीक्षा पाएकाहरूलाई मात्र प्रयोग गर्नुपर्छ भन्ने विशेषताका कारण स्वयम्भू संरक्षण तथा व्यवस्थापन महासमिति समस्यामा परेको छ। 2 वर्षदेखि चलिरहेको मन्दिर जीर्णोद्धारमा जो कोही प्रवेश गर्न नपाउने भएपछि आवश्यक जनशक्ति फेला पार्ने हम्मे हम्मे परेको छ। त्यस्ता व्यक्तिहरूको अभावमा यो मन्दिर पुनर्निर्माणमा ढिलाइ भएको हो।
शान्तिपुरभित्र काम गर्नलाई हाम्रो शाक्य बज्राचार्य बाहेक अरू हुँदैन। तर शाक्य बज्राचार्यमा पनि दीक्षा भएकाहरू मात्रै जान पाइन्छ, बुढापाकाहरू गर्दैनन्, अरू यङ केटाहरू दीक्षा दिँदैनन्। तर त्यही कारणले भित्र जाने काम गर्ने अलिक अप्ठ्यारो भएको हो।
बाहिरबाट हेर्दा एक तला देखिने यो मन्दिरका दुई तला जमिन मुनि छन्, जहाँ परापूर्व कालमा सबै समस्याको समाधान निकाल्न सक्ने शान्तिकराचार्य नाम गरेका तान्त्रिक ध्यान गर्दा गर्दै अन्तर्ध्यान भएका थिए भन्ने जनविश्वास अहिले पनि छ।
पहिले पहिले यो काठमाडौँ भ्याली त फेरि पुरै पानी पानी थियो। पानी पानी हुँदाखेरि विपश्वी बुद्ध आउनु भएर त्यो जामाचम बस्नु भएर उहाँले लोटसको सिड्स फाल्नुभयो। त्यसबाट लोटसको फुल फुल्यो, कमल फुल। त्यही कमल फुलको बिचमा स्वयम्भूको यो पञ्चबुद्धको रश्मि उत्पत्ति भयो। गौर देशबाट भन्छ त्यो बेलामा होइन। त्यहाँबाट प्रचण्डदेव भन्ने राजा आउनु भएर उहाँले यहाँका गुरुजुहरूसँग दीक्षा लिएर उहाँ चाहिँ शान्तिकराचार्य हुनुभयो दीक्षा लिएर, अनि उहाँले नै त्यो डोम त्यो रश्मिलाई छोप्नु भएर त्यो उहाँ शान्तिकराचार्य यो शान्तिपुरभित्र अझै पनि बस्नुभएको छ भन्ने विश्वास छ।
भूकम्पले ध्वस्त बनाएको मन्दिरको तल्लो महत्त्वपूर्ण दुई तला निर्माणको काम पाटनमा दीक्षा लिएका 5 जना डकर्मी मार्फत गराइएको छ, जहाँ बौद्ध मार्गीहरू तान्त्रिक शान्तिकराचार्य अझै पनि ध्यान गरिरहेका छन् भन्ने विश्वास राख्छन्। त्यही विश्वासका साथ केही समस्या आएमा तान्त्रिक देवताको यो मन्दिरमा पूजा गर्नुपर्छ भन्ने मान्यता रहिआएको छ।
शान्तिपुरमा अर्कै देउता, धेरै देउता छ भित्र। पहिले तान्त्रिक समिति नै हो, मकनको गुरुजो र यहाँको मूल ठाकुरले अरू जानु पाउने।
शान्तिपुरमा दीक्षा लिएका व्यक्ति मात्रै प्रवेश गर्न पाउने र दीक्षा नलिएका विशिष्ट व्यक्तिका लागि स्वयम्भूको दायाँ र बायाँ प्रतापपुर र अनन्तपुर नाम गरेका दुई स्मारक बनाइएको छ, जहाँ प्रतापपुरमा बसेर राजा प्रताप मल्लले दीक्षा लिएको र चरम अनावृष्टिको समयमा मन्दिरभित्र प्रवेश गरेर पूजा गरेको भन्ने उल्लेख छ। प्रताप मल्लले शान्तिपुर मन्दिरमा रहेको पवित्र पुस्तक आकाशतर्फ देखाएर पूजा गरेपछि पानी परेको र त्यसै समयमा श्रीमती अनन्त प्रियाको नाममा अनन्तपुरको अर्को मन्दिर बनाएको किंवदन्ती पनि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेराम्यान अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
राष्ट्रिय महिला आयोगले महिला विरुद्ध हुने हिंसाका समाचारहरूमा गोपनीयता कायम राख्न आग्रह गरेको छ। आज काठमाडौँमा समाचारमा महिला विरुद्धका हिंसा विषयको अन्तर्क्रियामा आयोगले गोपनीयता नहुने डरले महिला हिंसाका घटना बाहिर आउन नसक्ने भन्दै महिला विरुद्ध हुने हिंसाका समाचारहरूमा गोपनीयता कायम राख्न आग्रह गरेको हो। अधिकांश महिला विरुद्ध हुने हिंसाका समाचारहरूमा पीडितको नाम, ठेगाना र सम्बन्धित अन्य पहिचान खुलाइएको पाइएको आयोगको भनाइ छ। त्यस्तै संचारको क्षेत्रमा गोपनीयता कायम गरिनुको महत्व, प्रतिक्रिया र संवेदनशीलतामा कमी रहेको देखिएको आयोगले जनाएको छ। कार्यक्रममा आयोगकी कानून अधिकृत निर्मला गुरुङले गोपनीयताका विषयमा हिंसामा परेका महिलाहरूले आयोगमा गुनासो गरेको जानकारी दिनुभयो। उहाँले अति संवेदनशील घटनामा निकै सचेत भएर गोपनीयतालाई ख्याल गर्दै समाचार प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो।
जुनसुकै घटनाको हुन्छ नि, महिला बलात्कारको घटना होला, त्यो नाम नखुलाउने भन्दा भन्दै पनि नाम त खुलि नै हाल्छ धेरै जसो ठाउँमा। त्यस्तो घटनाहरूलाई यहाँले रिपोर्टिङ गर्दा कस्तो खालको आश्वासन महिला आयोग गर्नुहुन्छ, होइन?
2074-75मा 838वटा हिंसाका मुद्दा आयोगमा दर्ता भएका छन्, जसमध्ये 766वटा घरेलु हिंसाको उजुरी दर्ता भएको महिला आयोगको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै चालु आर्थिक वर्षमा 72वटा महिला हिंसाका घटनाको उजुरी दर्ता भएकोमा 11वटा उजुरी जबरजस्ती करणीको रहेको आयोगले जनाएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले निर्मला पन्तको दोषी पत्ता लगाउन नसक्नु सरकारको असफलता भएको आरोप लगाउनु भएको छ। नयाँ शक्ति पार्टीले आज गरेको कार्यक्रममा संयोजक भट्टराईले 100 दिन पुग्दा समेत बलात्कारपछि हत्या भएकी निर्मला पन्तको हत्यारा पत्ता लगाएर कारवाही गर्न नसक्नु सरकारको असक्षमता भएको बताउनु भएको हो। भट्टराईले शान्ति, सुरक्षा र न्यायका लागि भूमिमा खेल्ने प्रहरी समेत निर्मला हत्या प्रकरण बदनाम भएको बताउनु भयो।
100 दिन पुग्दा पनि यसमा छेउटुप्पो पत्ता नलाग्नु र उल्टै प्रहरी प्रशासनमाथि शङ्काको घेरामा पर्नु अत्यन्त गम्भीर विषय हो। यसले एउटा चाहिँ सरकार राज्य नै असफल हुँदै गएको नै सङ्केत गर्छ। त्यसो भएको हुनाले पनि यो निर्मला हत्या प्रकरणको 100 दिनको सन्दर्भमा आज सम्पूर्ण नेपालीले आवाज उठाउनु पर्ने आवश्यकता देखेर हामी नयाँ शक्ति पार्टी नेपाल आज हामी सडकमा उत्रेका हौँ।
संयोजक भट्टराईले पछिल्लो समय मुलुकमा दण्डहीनता बढ्दै गएको भन्दै यसतर्फ सचेत हुन सरकारलाई आग्रह समेत गर्नुभयो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, 100 दिन बित्दा समेत निर्मला पन्तको हत्यारा पत्ता नलाग्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब सरकारको कमजोरी भन्नु पर्यो यसमा चाहिँ चाँडोभन्दा चाँडै समातिनु पर्ने। अब अहिले अब के भन्ने, अब यसमा के भन्नै सकिँदैन नि। अब।
जुन केस चाहिँ जुन हाम्रो अहिले बर्खास्त हुनुभएको एसपी हुनुहुन्छ उहाँलाई र जुन बम दिदीबहिनीहरू हुनुहुन्छ उहाँ दुईजना कठघरामा उभ्याएर चाहिँ रियल्ली कुरा उनीहरूबाट मात्र लिन सकिन्छ, नत्र यो अरू सबै भनेको चाहिँ नाटक मात्र हुन्छ, एउटा नाटक मञ्चन हुन्छ, अब यत्तिकै एउटा कथा चाहिँ फिल्म सके जसरी सकिन्छ है, यति नै हुन्छ। यही तरिकाले अगाडि बढियो भने चाहिँ।
सरकारको धेरै ठुलो कमजोरी हो यो। सरकारका अहिले जो छन् नि उहाँहरूलाई थाहा छ हत्यारा को हो, खालि त्यसलाई लुकाइएको छ। यति धेरै लामो समय लाग्दै लाग्दैन, चाह्यो भने यसलाई चाहिँ नियतवश लुकाएको हामीलाई लाग्दछ।
यो सायद सरकारको कमजोरी अथवा प्रशासनको कमजोरी, यसलाई चाहिँ यसरी भन्न सकिन्छ।
मेरो विचारमा त त्यही हो, प्रशासनको अब राज्यको कमजोरी हो होइन। कमजोरी त राज्यकै कमजोरी हो। राज्य अब लाग्यो भने त कत्रो कत्रो काण्डहरू पत्ता लाग्छ भने यो सानो एउटा उसलाई होइन नसक्नु राज्य सबभन्दा कमजोरी। ठुलो बडा मान्छे परेको छ त्यसमा होइन, मुखिया छ, त्यही कारणले हो पत्ता नलाग्नुको कारण।
यही नै हो पुलिस प्रशासनकै कमजोरी। सरकारले त यो पनि गर्न सक्थ्यो नि, गरौँ भन्ने त अब हरेक हरेक कार्यहरू अपनाउन सक्थ्यो समाधानलाई।
पार्टीगत रूपमा पनि केही चलखेल छ जस्तो लाग्छ होइन। त्यसमा पनि अब जस्तै हाम्रो प्रधानमन्त्रीज्यूलाई या अहिलेको सरकारलाई चाहिँ अझै दबाब दिएर चाहिँ तल पार्न चाहिँ अरू एगेन्स्टको पार्टीहरूको चाहिँ अलिकति यस्तो रोल छ जस्तो लाग्छ।
कहाँ कहाँ हेर्दाखेरि चाहिँ नि हाई लेभलकै मान्छे पनि यसमा इन्भल्भ भएको सरसर्ती हेर्दाखेरि नाङ्गो आँखाले चाहिँ हेर्दाखेरि त्यही नै देखिन्छ। नेपालमा फरेन्सिक ल्याबदेखि लिएर बेसिक पूर्वाधार भएको अवस्था छ, हुँदै नभएको अवस्था पनि होइन।
तर यति हुँदाहुँदै पनि सरकारले पत्ता लगाउन नचाहेकै अवस्था चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
यस जनबोलीका प्रायोजक।
चालु आर्थिक वर्षको 3 महिनामा तनहुँमा भएका सवारी दुर्घटनामा परी 16 जनाले ज्यान गुमाएका छन्। साउन महिनादेखि हालसम्मको अवधिमा भएका सवारी दुर्घटनामा परी 10 पुरुष, 5 महिला र 1 बालकको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय तनहुँले जनाएको छ। सडक दुर्घटनामा परी 85 जना घाइते भएका मध्ये 47 गम्भीर र 38 सामान्य घाइते भए। साउन र भदौमा 4 4 असोजमा 6 तथा कार्तिक महिना लागेपछि 2 जनाले ज्यान सडक दुर्घटनाका कारण गुमाएका छन्। सरसफाई र उज्यालोको पर्व दीपावली नजिकिएसँगै माटोको दियो सहितका सामग्री बनाउने धनुषाका कुमाले समुदायलाई अहिले फुर्सद छैन। तर मलिलो माटोको अभाव, बजारमा ठेकेदारको महँगो पर्ने बुट्टी र आधुनिकतासँगै पछिल्लो समय कुमाले पेसा सङ्कटमा परेको छ। धनुषाबाट पुरन शाहको रिपोर्ट।
सरसफाई र उज्यालोको पर्व दीपावली नजिकिएसँगै माटोको दियो सहितका सामग्री बनाउने धनुषाका कुम्हाले समुदायलाई अहिले फुर्सद छैन। दिनरात काम गरी उनीहरू दीपावलीमा मात्र नभई आउनै लागेको तराई मधेसको महान पर्व छठमा समेत काम लाग्ने माटोको दियो, भाँडो, घैलो, ढकना, हात्ती सहितका सामग्रीहरू बनाउन व्यस्त छन्। दीपावली र छठका बेला सामग्री बनाउन र बेच्न अति व्यस्त उनीहरू पछिल्लो समय भने पेसाप्रति सन्तुष्ट छैनन्। दीपावली र छठमा काम र बजार बढे पनि यही पेसामा लागेर जीवन धान्न एकदमै अप्ठ्यारो रहेको विगत 35 वर्षदेखि सो काम गर्दै आएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 12 बस्ने भुटाई पण्डित बताउँछन्।
एहिमे मानि लू एहिसँ उपार्जन नहि होअ वाला है, एहिसँ घटे है। दाम थोड़ब वएह जे मानि लू जे 5 कर दाना जे कहब आरामसँ खाइत ओहिमे से नहि है। कोनो बिजनेस व्यापार दोसर करब तभी होतै, ऐसे गुंजाइश नहि होअ वाला है।
आफूहरूले गर्ने काममा एकदमै मेहनत पर्ने गरेकाले समुदायका नयाँ पिँढीहरू यो पेसामा लाग्न नमानेको र आधुनिक बिजुली बत्तीका कारण पेसा लोप हुने अवस्थामा रहेको कुम्हाले पेसामा लाग्नेहरूको भनाइ छ। अन्य व्यवसाय र आम्दानीको स्रोत नभएका कारण मात्र धनुषामा कतिपयले कुम्हाले पेसा अँगालेका छन्।
सब कतौ कठिनाइ है, सुविधा कथी करबै, कुछो नहीं है। माटियो नहीं भेटने है, मुश्किल है अखन तऽ। अब उपलब्ध नहीं है माटी से तऽ माटीके गवर्नमेंटके तऽ कोनो मतलबे नहीं है, एहि पर चासिए ना है। कहलक जे एक कहलक जे सांस्कृतिक अथी कहै छै कला परिषदके जे है से बचा के राखऽ, दोसर तरफ जे है से।
कुम्हाले पेसा परम्परा र संस्कृतिसँग जोडिएको भए पनि मलिलो माटो बचाउन सरकारले कुनै पहल नगरेको यो पेसामा वर्षौंदेखि लागेका कुम्हालेहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट पुरन शाहको रिपोर्ट।
पाँचथरको कोसेलीको रूपमा प्रसिद्ध छ अकबरे खोर्सानी। गत वर्ष मात्रै पाँचथरबाटै मात्र करोडौं रुपियाँको अकबरे खोर्सानी निर्यात समेत भयो। तर यही अकबरे खोर्सानीमा अनौठो प्रकारका रोग किरा देखिन थालेपछि कृषकहरू चिन्तित छन्। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
सप्रिएर उम्रिएका अकबरे खुर्सानीका बिरुवा किन्न गएको वर्षसम्म सर्वसाधारण घरसम्मै आउने गरेको अकबरे उत्पादक कृषक सुनाउँछन्। तर यो वर्ष भने अकबरे खुर्सानी उम्रिँदै उम्रिएन। उम्रिएको अकबरेमा पनि रोग किरा लागेपछि कृषकहरू चिन्तित भएका छन्।
प्रति गोटा 3 रुपियाँदेखि 5 रुपियाँ। अहिलेसम्म मैले उत्पादन गरेको बिरुवा चाहिँ पाँच थरका विभिन्न गाविस, साबिकका गाविसहरू अहिलेका गाउँपालिकामा लगभग लगभग साबिकका 5-7वटा गाविसमा मैले बिरुवा बेचेको थिएँ, जसमा रानीटार, नोमी डाँडा, ओलने, स्राङ डाँडा, फाक्तेप।
बिरुवा नै बचाउन नसक्ने अवस्थामा पुगेपछि चिन्तित बनेका छन्। यसर्थ कृषकको राम्रो आम्दानीको स्रोत बनेको अकबरे खुर्सानीको रोग पहिचान गरी निदान गराउन सरकारी पहल आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
भक्तपुरमा धानको उत्पादन गत वर्षहरूमा भन्दा यस वर्ष राम्रो भएको छ। गत वर्षको तुलनामा यो वर्ष धानको उत्पादन राम्रो भएको भक्तपुरका किसानहरूले बताएका हुन्। अहिले भक्तपुरका चारवटै नगर क्षेत्रका किसान उत्पादन भएको धान सुकाउन र भित्र्याउने चटारोमा परेको देखिन्छन्। यही चटारोका बीच स्थान अभावका कारण सडकमै धान सुकाउने गरेको स्थानीय किसानको भनाइ छ। सडकलाई नै धान सुकाउने थलोको रूपमा प्रयोग गर्दा दुर्घटनाको जोखिम भने बढेको छ। मूल र सहायक सडकमा भक्तपुरका किसानले बाटो नै अवरुद्ध हुने गरी धान सुकाउन थालेपछि सवारी आवागमनमा समेत समस्या उत्पन्न भएको हो। समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि इजिप्टमा भएको सुरक्षा कारबाहीमा 18 जना संदिग्ध लडाकु मारिए, 129 जना गिरफ्तार, भारी मात्रामा हतियार बरामद। र पीपीएल क्रिकेटको दोस्रो खेलमा काठमाडौँले बुटवललाई 37 रनले हरायो। दोस्रो खेलमा धनगढीबाट पोखरा 2 विकेटले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
लगानी असुली पदपूर्ति अनुगमन समिति लगायतका विषयमा राष्ट्रिय सतर्कता केन्द्रले तयार पारेको प्रतिवेदनप्रति युवा तथा साना व्यवसायी स्वरोजगार कोषले आपत्ति जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोषले उद्देश्य र लक्षित कार्यक्रम अनुसार नै लगानी गरे नगरेको अनुगमन र कर्जा भुक्तानीका लागि समेत ताकेता गरिरहेको भन्दै सतर्कता केन्द्रले तयार पारेको प्रतिवेदनप्रति गम्भीर ध्यानाकर्षण जनाएको हो। यसअघि सतर्कता केन्द्रले सुन व्यवसायी, बस तथा ट्याक्सी व्यवसायी, होलसेल व्यापार आदिमा कोषले लगानी गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। पत्रकार सम्मेलनमा कोषका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद गौतमले सतर्कता केन्द्रले कोषमा कुनै पनि जिम्मेवारी पदाधिकारीसँग छलफल नै नगरी प्रतिवेदन तयार गरेको आरोप लगाउनुभयो। उहाँले भाका नागेको कर्जा नतिर्नेलाई अचल सम्पत्ति रोक्का गर्ने, सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने, कालो सूचीमा राख्ने र पासपोर्ट रोक्का गर्ने लगायतका कानुनी कारबाही गर्ने तयारी गरेको जानकारी दिनुभयो। गौतमले कोषको भाका नागेको कर्जा उठ्न बाँकी 27,05,64,579 रुपियाँ रहेको जानकारी दिनुभयो। कोषले हालसम्म 3,59,31,33,896 रुपियाँ लगानी गरेको जनाएको छ। त्यसमध्ये 4,22,07,41,104 रुपियाँ लगानी गरेको छ। नेपालका 18 देखि 50 वर्षका बेरोजगार युवालाई स्वरोजगार बनाउन सरकारले 2065 सालमा कोषको स्थापना गरेको हो। एनसेल प्राइभेट लिमिटेडले आफ्नो ग्राहक सेवालाई थप सहज तथा परिष्कृत बनाउन नयाँ बानेश्वरमा सुविधा सम्पन्न एनसेल सेन्टर सञ्चालनमा ल्याएको छ। आज औपचारिक रूपमा उद्घाटन गरी सञ्चालनमा आएको उक्त सेन्टरले प्रारूप कम्पनीको आज भोलि सधैँ सँगै भन्ने नारा अनुरूप को रहेको र ग्राहकलाई एकै स्थानबाट सम्पूर्ण ग्राहक सेवा प्रदान गर्न सक्षम रहेको एनसेलले जनाएको छ। यो सेन्टरबाट ग्राहकले एनसेलका सेवा तथा सुविधाहरूका बारेमा सोधपुछ गर्न, सिम खरिद गर्न, इन्टरनेट सेटिङको जानकारी लगायत विभिन्न सेवा लिन सक्नेछन्। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य, विकास निर्माणमा काममा भइरहेको प्रगतिबारे मन्त्रीहरूसँग अस्पतालमै छलफल।
पूर्वाधार विकासलाई तीव्रता दिन प्रधानमन्त्री कार्यालयमा छलफल। मुख्यमन्त्रीसँग चर्काचर्की भएपछि प्रदेश 3 का मन्त्री केशव स्थापित बर्खास्त।
सरकारले मूल्य निर्धारण नगर्दा साल्ट ट्रेडिङको गोदाममा सयौं टन चिनी थन्कियो। पश्चिमका पहाडी जिल्लामा अभाव सिर्जना गरी मूल्यमा मन पर्यो।
इजिप्टमा भएको सुरक्षा कारबाहीमा 18 जना संदिग्ध लडाकु मारिए, 129 जना गिरफ्तार, भारी मात्रामा हतियार बरामद।
र पीपीएल क्रिकेटको दोस्रो खेलमा काठमाडौँले बुटवललाई 37 रनले हरायो। दोस्रो खेलमा धनगढीबाट पोखरा 2 विकेटले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।